अन्तत जे नहुनुपर्ने थियो भयो त्यही। प्रमुख राजनीतिक दलहरूको असहमतिका कारण संविधान सभाको अवसान भएको छ। जे कामका लागि संविधान सभा जन्माइएको थियो सो काम पुरै नगरी यसको विघटन गरिएको छ। जनताले व्यग्र प्रतीक्षा गरेको संविधान सभा विघटन हुँदा सबैभन्दा निराश पनि जनता नै भएका छन्।
मुलुक त अब अहिले त डरलाग्दो अवस्थामा छ। अब यो हामीले भन्न सक्ने कुरा भएन, अब स्थिति राम्रो छैन।
प्रमुख दलका शीर्ष नेताहरूले राज्य पुनर्संरचनाको विवादलाई टुङ्ग्याउन नसकेपछि यो अवस्था आएको हो। त्यसो त पछिल्लो समयमा राज्य पुनर्संरचना सम्बन्धी विवाद दलहरूबीच निकै पेचिलो बनेको थियो। पछिल्ला दिनहरूमा राजनीतिक दलहरूबीच भएको छलफल बिना निष्कर्ष टुङ्गिरहेका थिए र दलका नेताहरूबाट निराश लाग्दा अभिव्यक्तिहरू आइ नै रहेका थिए।
छलफल गर्नु परेका कारण र कतिपयमा नेपाली काङ्ग्रेसका नेता केबी
तर सधैँ अन्तिम घडी र मध्यरातमा सहमति गर्ने बानी परेका नेताहरूले यसपटक पनि कुनै चमत्कारै गर्लान् भन्ने आम अपेक्षा थियो।
अधिकांश संविधान प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला।
संविधान करिब करिब सबै बनिसकेको र यो तपाईँको चाहिँ राज्य संरचनाको जुन विषय छ त्यसमा तपाईँको चाहिँ नामाङ्कन र सीमाङ्कनको जुन विवादहरू भइरहेका छन् त्यो विवादहरू मिल्यो भने चाहिँ संविधान बन्न सक्छ।
तर सोचे जस्तो भएन यसपटक। साँच्चै जनताहरू अन्तिम क्षणसम्मै संविधान बन्ने आशमै थिए। त्यसैले उनीहरूले 14 जेठ आइतबार दिनभरि संविधान सभा स्थल बानेश्वरमै दिन बिताए। उद्योगी व्यवसायीहरू पनि संविधान बन्ने आशमै थिए। यही आशाको प्रभाव 14 जेठ आइतबारको सेयर बजारमा पनि परेको थियो। नयाँ संविधान जारी भए सेयरको मूल्य वृद्धिले निरन्तरता पाउने विश्वासमा जोखिम मोलेर भए पनि लगानी गर्नेको सङ्ख्या बढेको थियो। तर लगानीकर्ताको विश्वास संविधान नबनेपछि एक दिन पनि बाँकी रहेन। उद्योगी व्यवसायीहरू निराश बनेका छन्। संविधान सभाले संविधान बनाउन नसकेपछि उनीहरूसँग अब के हुन्छ भन्ने प्रश्न मात्र बाँकी छ। सायद उत्तर छैन उनीहरूसँग। यति हुँदाहुँदै पनि चरम निराश भइहाल्नुपर्ने स्थिति छैन। जनताको इच्छा बमोजिम संविधान लेखिएन भन्दैमा सबै चिज सकियो भन्ने पनि होइन। आज नपाएको अधिकार भोलि पाइँदैन भन्ने पनि छैन। कालो बादलमा त चाँदीको घेरा हुन्छ भनिन्छ। केही दिन र समय लाग्ला, त्यो भिन्दै कुरा भयो। तर धमिलिँदै गएको राजनीति बिस्तारै पक्कै सङ्लिनेछ।
नेताहरूले आफ्नो चाहिँ आचरण सुधार्नुपर्छ। तपाईँको चाहिँ नेता भनेको जनताको लागि हो। तपाईँको चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ एकदम पीडा छ। तपाईँको चाहिँ जनताको चाहिँ तपाईँको बेरोजगारी समस्या महँगी बढेको छ, भ्रष्टाचार चाहिँ विकास निर्माणका कामहरू ठप्प भएका छन्। नेताहरूले तपाईँको चाहिँ जनताको चाहिँ प्रतिनिधि भएर आएपछि जनताको लागि सोच्नु पऱ्यो नि कि राष्ट्र जनताको लागि काम गर्नु पऱ्यो, होइन भने चाहिँ तपाईँको चाहिँ जनताले चाहिँ अब नयाँ नेता खोज्ने चाहिँ अवसर दिनु पऱ्यो।
लोकतन्त्रमा जनताको प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूले नै हो। यिनीहरू बलिया भए मात्र लोकतन्त्र बलियो हुन्छ। यिनीहरूमाथि विश्वास गर्नेको विकल्प फेरि पनि छैन। तर नागरिक खबरदारी भने जारी राख्नुपर्छ, किनकि देशमा जातीय मतभेद र मनभेद भने बढ्न दिनु हुँदैन है।